बारम्बार धेरै सन्तान जन्माउँदा गर्भाशयको स्नायु तथा मांसपेशीहरू कमजोर हुन्छन्। डेलिभरीको समयमा अत्यधिक दबाव पर्नु, लामो समयसम्म पीडा हुनु वा सही तरिकाले डेलिभरी नभएमा स्नायुहरू खुकुलो हुन सक्छन्। गर्भावस्था र सुत्केरीपछि राम्रो स्याहार नपाउनु। सुत्केरी महिलाले आराम गर्नुपर्ने समयमा कुनै गह्रो काम गरेमा पाठेघर खस्न सक्छ। त्यस्तै उमेर बढ्दै जाँदा मांसपेशी कमजोर हुनु, विशेष गरी रजोनिवृत्ति मेनोपेज भइसकेका महिलाहरूमा हर्मोन परिवर्तनका कारण पाठेघरका स्नायुहरू कमजोर हुन्छन्। गर्भाशय वा पेटको मांसपेशी कमजोर हुनु, पेट वा तल्लो भागको मांसपेशी बलियो नभएमा पाठेघर झर्न सक्छ। कब्जियत वा बारम्बार खोकी लाग्नु, नियमित कब्जियत वा लगातार खोकी लाग्दा पेटमा दबाव पर्न गई पाठेघर तल खस्न सक्छ। अत्यधिक भार उठाउने बानी, गह्रौँ भारी उठाउने काम गर्दा पेटको भित्री भागमा दबाव परेर पाठेघर तल झर्न सक्छ। र मोटोपन वा कम पोषण, शरीरमा आवश्यक पोषण नहुनु वा धेरै मोटोपन हुनु पनि पाठेघर खस्नुको कारण हुन सक्छ।